आजको बजारमा हेर्ने भने चाहिँ 11 बजेदेखि चाहिँ जुन एउटा मुभमेन्ट लिनुपर्ने थियो बजारले त्यो सकेन। त्यो कारणले गर्दाखेरि चाहिँ आजको बजारमा चाहिँ उठाइहाल्ने अवस्था चाहिँ देखिएको थिएन र त्यो कारणले गर्दाखेरि मैले हिजोको भिडियोमा पनि भनिरहेको छु हजुरहरूलाई, बजारमा 2625 को हाराहारी नकटेन्जेलसम्म तपाईँको चाहिँ है किन्नु भनेको जोखिम रहन्छ। त्यो कारणले गर्दाखेरि आज पनि बजारले चाहिँ हेर्ने हो भने -5 अङ्कको, यानि कि यो अन्तिमको चरणमा भएको कारणले गर्दाखेरि थोरै राम्रो बिल्डअप आएको हो, होइन भने बजार चाहिँ 2600 भन्दा तल नै प्राइसको लेभलमा खेल्न थालिसकेको थियो र अन्तिम अन्तिम चरणमा भएको कारणले गर्दाखेरि मात्र हाम्रो बजारमा चाहिँ अहिले हामीले हेर्न सक्नुहुन्छ -5.03 अङ्कको चाहिँ बजार हेर्न सक्नुहुन्छ। तर हामीले त भनेको बजारलाई 4 घन्टा पुरै निहालिसकेका हुन्छौँ होइन। त्यो बजारलाई निहाल्ने भन्ने हो भने चाहिँ बजारमा चाहिँ अझै पनि सेलर्सहरू चाहिँ तपाईँको आत्तिरहेका छन्, अझै पनि बेच्न खोजिरहेका छन्, किन्न मान्छेहरू डराइरहेका छन्, अझै पनि उठाउन सकिरहेको छैन। त्यो कारणले गर्दाखेरि यस्तो लेभलमा चाहिँ के गर्दा बेस्ट हुन्छ त्यो हामी पक्कै पनि भन्ने नै छौँ है त। सो आजको अलिकति खुसीको कुरा भन्ने हो भने चाहिँ अलिकति बजारमा भनौँ न तपाईँको चाहिँ झर्नबाट रोकिएको रोकिएको हो कि भन्ने जस्तो चाहिँ देखिन्छ, तर केही हिसाबको पोइन्टमा इन्डिकेटर वाइजमा चाहिँ अलिकति नेगेटिभ आउन खोजेको छ। तर यस्तै हो साथीहरू, यो लिक्विडिटी एरियाको बजार छ, यसमा हामी जस्ता साना लगानीकर्ताहरूलाई चाहिँ बेचाएर चाहिँ ठुलाहरूले किन्ने पक्कै पनि त्यो दाउ छ। सो कसरी त्यो के हो म अब भन्ने नै छु है त। सो बजार हजुरको चाहिँ फल्स भइरहेको छ, यसको मतलब बजार झरिरहेको छ। र हिजोको मैले भनिरहेको थिएँ, हिजोको क्यान्डल देखाएर चाहिँ तपाईँलाई अस्तिको क्यान्डलसँग चाहिँ कम्पेयर गरेको है, मतलब कुनै पनि बजार झरिरहन्छ, एउटा मात्रै हरियोमा किन्ने होइन। यदि हिजोको हरियोमा मात्रै किन्ने भनेको भए चाहिँ हामीले अस्तिको हरियोमा किन्दा पनि हामी हार हुन्थ्यो। त्यो कारणले गर्दाखेरि के बुझ्नुपर्छ भन्दाखेरि कुनै पनि बजारमा चाहिँ एउटा मात्रै ग्रिन क्यान्डल बन्यो भन्दैमा हामीले उठाउनु भनेको ठुलो जोखिम हुन्छ। त्यो कारणले गर्दाखेरि यी कुरामा बुझ्न जरुरी छ। त्यो कारणले गर्दाखेरि कन्ट्रोल कसको छ मार्केटमा भनेर याद चाहिँ हुनु पर्यो। त्यो कारणले गर्दाखेरि बजारमा सेलर्सको कन्ट्रोल छ, बियरिस क्यान्डल बनिरहेको छ अझै पनि, र हजुरले चाहिँ भोलि पनि एउटा हरियो क्यान्डल बनाऊ भन्दैमा पनि अचानक हजुरहरूले एन्ट्री गर्नु जोखिम हुन्छ। त्यो कारणले गर्दाखेरि भोलिको दिनसम्म हजुरहरूले वेट गर्नुहोस्, किनकि यो हप्ताको चरणमै हेर्ने भने चाहिँ अब झर्न त झरेकै देखियो बजारमा, यो हप्ता केही होला कि भन्ने देखिन्थ्यो, फल्स नै देखिन्छ। अब हामी अर्को आइतबारदेखि चाहिँ हजुरहरूले चाहिँ ट्रेड गर्दाखेरि चाहिँ बेटर होला कि जस्तो देखिन्छ। सो बजारको प्राइस फल भएको छ र भोल्युम पनि खासै राम्रो मुभमेन्ट हेर्न देखिँदैन, हजुरको भोल्युम पनि अझै सुकिरहेको छ। बजार झर्दै जानु र भोल्युम पनि कम कम हुँदै जानु भन्नुको मतलब धेरै बजार तल झर्दैन र बिचबाटै बजार उठ्न सक्ने प्रोबाबिलिटी हाई भनेर बुझ्न सक्नुहुन्छ। र रेसिस्टेन्स र सपोर्ट बुझ्न एकदमै जरुरी छ। अब बजार कहाँबाट उठ्छ अथवा कहाँ गएपछि चाहिँ हामीले किन्न सकिन्छ अथवा अवरोध कहाँ छ भनेर भन्ने हो भने 2625 भनेको हाम्रो लागि अवरोध छ। यसको मतलब हाम्रो बजार माथि गयो भने पनि 2625बाट माथि जान सकेन भने बजार माथि जान सक्दै सक्दैन हजुरको। त्यो कारणले गर्दाखेरि पनि हामीले चाहिँ 2625 कटो भने किनौँ है, 2600 कटो 25 कटो भने 2700 माथि जान्छ बजार, 2700 2800को यात्रासम्म जान सक्ने प्रोबाबिलिटी हाई हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ बजारले 2624बाट तल झरेको छ। तल झरेको हुनाले चाहिँ हामीले तत्कालीनको रेसियोमा धेरै एन्ट्री गर्नु जोखिम हुन्छ। जबसम्म बजारले 2625को आसपास माथि जान्छ त्यस्तो लेभलमा किन्यौँ भने पनि हामीले कमाउन सक्ने प्रोबाबिलिटी एकदमै हाई हुन्छ। तर अब अहिले त हामी यस्तो फेजमा छौँ, यो लेभलमा भनेको चाहिँ कि आयो कि गयो जस्तो हुन्छ क्या साथीहरू, प्रोबाबिलिटीमा 50-50 हुन्छ। किनकि किनौँ भने सपोर्टमा पनि छैन है, किन्यौँ भने जस्तै यहाँ किन्यौँ भने यहाँबाट हत्ता बढ्यो भने थोरै मात्र प्रफिट हुने चान्स हाई छ र घट्ने चान्स भएको हुनाले गर्दाखेरि पनि त्यही भएर मैले हिजो पनि भनिरहेको छु, अस्ति पनि भनिरहेको छु, पहिले पनि भनिरहेको थिएँ, 2625को हाराहारी बजार नकटेन्जेलसम्म हजुरले एन्ट्री नगर्नु होला। र अझै पनि एन्ट्री गर्ने सोच हुँदैछ भने 2625 कट्छ र एन्ट्री गर्छु, होइन भने कहाँ एन्ट्री गर्ने भन्दाखेरि 2550सम्म अथवा यो लेभलतिर चाहिँ हामीले एन्ट्री गर्नको लागि चाहिँ बेटर हुन्छ है त। त्यो कारणले गर्दाखेरि सपोर्ट र रेसिस्टेन्स चाहिँ एकदमै ध्यान दिन जरुरी छ। र मार्केटमा हेर्ने भने चाहिँ हजुरको चाहिँ कस्तो छ भन्दाखेरि ब्रेकअप स्ट्रक्चर गरौँ होइन, एउटा इन्भेस्टमेन्ट टाइपको क्रिएट गरेको छ हामीलाई एउटा बजारमा है। अनि हामीले कुन लेभलमा चाहिँ बाइङको पोइन्ट हेर्ने भन्दाखेरि म चाहिँ यो लेभलमा हेरिरहेको छु बाइङको रेसियो हेर्नको लागि चाहिँ होइन। यो एरिया जस्तै बजारमा 2532 र 2560 50को रेसियोबाट चाहिँ म किन्छु। यो एरियामा चाहिँ म लगभग लगभग धेरै क्वान्टिटीमा उठाउने प्लानिङ गरिरहेको छु। ठिक छ, अहिले म यहाँ उठाउँदिनँ, यदि यहाँबाट बजार माथि गएछ भने ठिक छ, त्यो हिसाबले म एन्ट्री गर्ने एउटा प्लानिङ गरिरहेको छु है। किनकि एफएजी एरियामा बजार आएर उठ्ने सक्ने सम्भावना हाई हुन्छ, त्यसलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। धेरै ठुलो त उठ्दैन होइन, नउठे पनि बजार 2500 2750 2700को लेभल अथवा 2800 अझै गयो भने 2800को एउटा क्राइटेरियासम्म चाहिँ जान सक्छ बजार। तर यो हिसाबले हेर्ने भने एउटा रेडी टु बाई भन्ने यो एरिया क्राइटेरिया छ, यो एरियातिर चाहिँ तपाईँ म सँगै उठाउने एउटा प्लानिङ चाहिँ गर्न सकिन्छ। सो हेर्ने भने चाहिँ बजारमा भनी पनि रहेको छ सेलर्सको कन्ट्रोलै छ, मैले अगाडि पनि भनिरहेको छु, यहीँबाट भनिरहेको छु सेलर्सको कन्ट्रोल छ, सेलर्सको कन्ट्रोल छ, अहिले हतार नगर्ने। हेर्नुहोस् सेलर्सको कन्ट्रोल भएर बजार झरेको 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 छ, केही हिसाबमा केही स्टकहरूमा बिट गर्न सकिन्छ। अब त्यो स्टकले राम्रो गरेर पनि के गर्ने हजुर, बजारको हालत यस्तो छ, गाह्रो बनाइ नै हाल्छ। त्यो कारणले गर्दाखेरि हजुरहरूले सेलर्सको कन्ट्रोल भएको बेलामा चाहिँ अलिकति कता कता अलिकति डराउनु चाहिँ पर्ने हुन्छ। तर के हुन्छ भन्दाखेरि लोवर विक फर्मेसन हुँदैछ, लोवर विक हुनु भनेको त्यहाँ भित्रभित्र बायर्सहरू आउने भनेर बुझिन्छ। यहाँ पनि हेर्नु त ठुल्ठुलो पुच्छर जस्तो देख्नुहुन्छ, लोवर विक भन्छ यिनीहरूलाई है, लोवर विक आइरहेको छ। लोवर विक फर्मेसन हुनु भनेको बजारमा बुम बुम भनेर माथि जानु हो। यहाँ पनि लोवर विक देखिँदै थियो र यहाँ पनि अलिअलि देख्न चाहिँ देखिँदैछ। भन्नुको मतलब बेच्ने मान्छेहरू त्यति साह्रो रोकिएको चाहिँ छैन, अझै पनि रोकिएको चाहिँ छैन, तर रोकिन सक्छ। र हजुरको 2580को आसपासबाट होइन भने 2550-60को हार यो रेन्ज चाहिँबाट 100% बजार चाहिँ यहाँबाट एउटा सानो मुभमेन्ट चाहिँ लिन्छ बजारले, ठुलो नलिए पनि है त। र हजुरको चाहिँ अलरेडी मैले भनी पनि राखेको छु हजुरहरूको चाहिँ है 2600 भन्दा तल आयो भने डराउनुपर्छ। मलाई जहाँसम्म लाग्छ भोलि 2600 भन्दा तल आउन सक्छ, किनकि आज पनि आएको एउटा थोरै इन्जेक्ट गरेर बजारको स्विप बिट गरेको छ। त्यो कारणले गर्दाखेरि अब अन्तिम चरणमा 5 मिनटको टाइम फ्रेममा अलिअलि बिट भएको कारणले गर्दाखेरि त्यो माथि 2600 भन्दा माथि गएको हुनसक्छ। तर भोलि सुरुवातमा बजार मजाले हेर्नुहोस् बजारमा कस्तो भोल्युम आउँछ, र यदि बजार माथि गयो सानो हरियो बन्यो भन्दैमा पनि नकिन्नुहोस्। यदि हरियो बन्छ भने पनि हजुरको चाहिँ 2625 हाराहारी क्रस गर्यो भने एन्ट्रीको लेभलमा हेर्न सक्नुहुन्छ। गेन फेनबाट पनि बजार सपोर्टको हाराहारीमा त धेरैमा छ, तपाईँको धेरै फेजहरूमा चाहिँ सपोर्टको लेभल देखिन्छ। तर अझै पनि बजार 60% झर्ने सक्ने सम्भावना छ र 40% मात्रै बजार बढ्न सक्ने सम्भावना देखिएको हुनाले चाहिँ अझै पनि हाम्रो प्रोबाबिलिटी अलिकति कम छ। यो लेभलमा प्रोबाबिलिटी बढाउनको लागि हरियो बन्दै बजार माथि जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ प्रोबाबिलिटी कम भएको कारणले गर्दाखेरि पनि जति बजार झर्छ बरु बरु रिस्क लिन सकिन्छ, तर अहिलेको रेसियोमा हामीहरू वेट गरेर बस्नु होला है त। सो बजारमा अब यो मैले भन्न खोजेको अब तपाईँहरूले बुझ्नुभयो कि भएन है, अरू नबुझे पनि हुँदैन, यो मैले जे बुझी भनिरहेको छु अब यति बुझे इनफ हुन्छ। इफ बजारले चाहिँ 2625 माथि जान्छ र भोलि हरियो बन्छ भने किनिदिनुहोस्, उठाउन सकिन्छ। मैले हिजो पनि त्यही भनेको थिएँ, यदि आज चाहिँ हरियो बनेर तपाईँको चाहिँ 2625, 30, 40को हाराहारी बजार माथि जान्छ भने तपाईँ त्यो लेभलमा उठाउनुहोस्, उठाउनु भएन भने तपाईँलाई ठुलो भनौँ न घाटा हुन सक्थ्यो। तर मैले हिजो भनेको थिएँ एउटा हरियो बन्यो भने उठाउनुहोस्, तर हरियो बन्यो भन्दै मात्र होइन, हरियो कति हुनुपर्छ भन्ने कुरा पनि हो क्या तपाईँको चाहिँ होइन। मान्छेहरू ठेले मान्छे आए भन्न भनौँला हामीले चाहिँ होइन, ठेले मान्छे त आए, तर कति कति मान्छेले ठेलिरहेका छन् बजारलाई भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ है। यसको मतलब हरियो मात्रै बनेर हुँदैन बजार, यसमा कन्सेप्टहरू अलिकति गलत छ। बजार हरियो बन्दैमा मात्रै बिट हुने होइन, त्यसमा ठेल्ने पुस गर्ने मान्छेहरू कति छन् त्यो हेर्न सक्नुपर्ने हुन्छ है। त्यसको लागि चाहिँ बजारमा एउटा टर्नओभरले अलिक विशेष गरी भोल्युमहरूले हेल्प गर्छ। त्यो कारणले गर्दाखेरि एउटा ठुलो बढी भएको र बजार माथि गएको थियो भने हामी किनिन्थ्यो, आज गएन, त्यो कारणले गर्दाखेरि हिजो र आज लब लब किनिएन भन्नुपर्छ। अब अर्कोचोटि मैले किन्ने प्लानिङ अब यतातिर त म किन्दिनँ, किनकि मसँग सेयरहरू छ धेरै नै, किनकि मैले पनि अझै पनि बजार माथि जान्छ भनेर वेट गरिरहेको छु, थोरै मात्रै हो, लिक्विडिटी स्विप गरेर बजार माथि जाने हो। एफएजी एरिया लब लब टच गर्न खोजिरहेको छ, यो एफएजी एरिया हो है। एफएजी एरियामा अलिकति तल आइदिएर चाहिँ हजुरको यो एरिया क्राइटेरियाबाट बजार उठ्छ भन्ने ठुलो आशा लिएको छु। त्यो कारणले गर्दाखेरि यो बाई एरिया मेरो चाहिँ यहाँ छ। यो लेभलमा बजार आउँछ भने केही सेयरहरू झरेका सेयरहरू म उठाउने छु। सो योतिर उठाएको सेयरले मलाई यदि झरो भने पनि थोरै भए पनि मलाई कमाएर दिन्छ, मलाई पूर्ण विश्वास छ। त्यो कारणले गर्दाखेरि डराइरहेको चाहिँ छैन। ओके, अब प्राइस एक्सनको कुरा गर्ने भने मैले भनिसकेको छु बजारमा सेलर्सको कन्ट्रोल छ, बजारमा खासै बायर्सको कन्ट्रोल छैन। यहाँ किसिमबाट हेर्ने भने पनि तपाईँको सेलर्सको कन्ट्रोलमा देखिन्छ। त्यो कारणले गर्दाखेरि जब बायर्सको कन्ट्रोल हुँदैन तब उठाउन अलिकति गाह्रो चाहिँ हुन्छ। र इन्डिकेटर्सको कुरा गर्ने हो भने पनि हजुरको चाहिँ के छ भन्दाखेरि एमएसिडीले सिग्नल सेल सिग्नल दिएको छ, यो अलिकति गाह्रो छ। मैले हिजो पनि भनेको थिएँ तपाईँलाई चाहिँ भोलि कि त रेड बन्छ कि त तपाईँको ग्रिन बनेर बजार माथि जानुपर्ने भएको छ। ठ्याक्क यसले रेडै रोज्यो। सो इन्ट्रेस्ट लेभल पनि कम छ, मान्छेहरू बेच्न खोजिरहेका छन्। सो माइनर ग्रुपमा थोरै तल आउला नि भन्ने देखिन्छ बजार। त्यो कारणले गर्दाखेरि let's see, हाम्रो लागि आज ब्याड लक भएको छ पक्कै पनि। र तपाईँको यताबाट आरएसआई लेभल पनि हेर्ने भने आरएसआई लेभल पनि 50बाट डाउन छ। सो आरएसआई लेभल पनि तल आउने भन्ने देखिन्छ। त्यो कारणले गर्दाखेरि केही प्रफिटेबलहरू छन् भने टेक गरेर चाहिँ हजुरको अलिकति मार्केटलाई हेरेर बस्नुभयो भने चाहिँ अझ बेटर देखिन्छ। र भोलिको दिनमा पनि तपाईँको 2600 भन्दा तलै बिलो आउन खोजेछ भने हजुरले केही एक्जिट गरेर केही प्रफिट भएको सेयर त बेच्नु पऱ्यो, यत्तिकै राखेर त हुँदैन, भोलिको दिनमा घाटा हुनुभन्दा फेरि भोलिको दिनमा बढ्छ भने फेरि किन होला नि, के भयो त। तर मार्केटसँग चुनौती गर्न चाहिँ नखोजौँ क्या, मार्केट हेरेर रियाक्ट गर्नुहोस्, त्यो प्रेडिक्ट भविष्यवाणी मैले जे भन्यो त्यही हुन्छ भनेर प्रेडिक्ट नगर्नुहोस्। सो let's see, भोलिको दिनबाट बिलो गएछ भने थोरै थोरै एक्जिट गरेर हेर्न सक्नुहुन्छ। क्लाउडबाट पनि खासै राम्रो चाहिँ मुभमेन्ट देखेको छैन, अलिअलि क्लाउडबाट सपोर्ट गर्ला कि भन्ने आशा चाहिँ थियो यहीँबाट हेर्ने भने पनि। सो क्लाउडमा पनि ग्रिनको अपेक्षा गरिरहेको थियौँ, तर बजारले सोचे जस्तो मुभमेन्ट लिन सकेन। त्यो कारणले गर्दाखेरि होपफुल बजारले भोलिको दिनमा राम्रै गर्न कोसिस गर्छ, तर आज खासै राम्रो भाइब चाहिँ गरेन। सो मेरो वाट्सएप नम्बर हो, हजुरहरूले कुन किन्ने कुन बेच्ने कन्फ्युज हुनुहुन्छ भने यो मेरो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9704069636 यो मेरो वाट्सएप नम्बर हो। त्यो कारणले गर्दाखेरि यो मेरो वाट्सएप नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9704069636 यो मेरो वाट्सएप नम्बर हो। हजुरहरूलाई थोरै चार्ज लाग्छ, त्यति महँगो पनि छैन। हजुरहरूलाई कुन किन्ने कुन बेच्ने कसरी गर्ने कसरी जाने, तपाईँहरूसँग भएका कम्पनीहरू काम नलाग्ने कम्पनीहरूलाई बेचेर कसरी अगाडि बढ्ने इत्यादि कुराहरूमा धेरै नै हामीहरू हजुरहरूलाई हेल्प गर्न सक्छौँ भने हजुरहरू हाम्रो ग्रुपमा पनि जोइन हुन सक्नुहुन्छ। सो बाई the way आज बजारमा केही भनिराख्नुपर्छ जस्तो लाग्दैन मलाई चाहिँ। त्यो कारणले गर्दाखेरि आज बजारमा सेलर्सहरूले नि अझै पनि प्रेसर, अब आज मात्रै होइन अस्तिबाटै प्रेसर, यो लेभलबाटै प्रेसर दिइरहेको छ। अब बढ्न बढ्ने एरियाबाट चाहिँ आएको छ। अब अहिले मान्छेहरूले धेरै नै बेच्नुभन्दा चाहिँ भर्सक झरेको बेलामा चाहिँ हजुरहरूले उठाउनु भयो भने चाहिँ अझ बेटर हुन्छ। सो माइनरमा अझै पनि बजार झर्ला कि भन्ने डर छ। Let's it, भोलिको दिनमा हरियो बनाऊ भने पनि 2600 2500 कट्नुपर्छ है त, यो कुरालाई एकदमै ध्यान दिनुहोला।